देखो जरा, तुमको अकेले हम भी अकेले, मजा आ रहा है कसम से। जितेकै छौँ संसारलाई। छ। हेलो, के हो तिमीहरूको नाम?
मेरो छेन्जम।
यो जग्गालाई के भन्छ? हेलो एभ्रिवान, के छ त हल्ली चल्ली तपाईँहरूको? र सबैजनालाई सेवारो हो फागु केटाकोबाट, चित्रे भाइकोबाट। र आज म कहाँ छु भन्दाखेरि आज म सुखियामा छु, जोजोको होमस्टेमा। र आजको भ्लग चाहिँ के हुनेछ भने चाहिँ यहाँदेखि चाहिँ हामी जाँदैछौँ माथि एउटा जग्गा छ भन्ने सुनेको थिएँ है, तपाईँहरूलाई सरप्राइज पनि हुन्छ। त्यहाँबाट चाहिँ 360 भ्यू देख्छ भन्ने भ्यू सुनेको थिएँ है। र जो जसले चाहिँ जाउँ भन्दैछ त्यहाँनिर, र त्यहाँ जान आँटेको छु र तपाईँहरूलाई पनि मेरो साथमा लैजाँदैछु है। र हेर्नुहोस् माथि पुगेपछि भ्यू कस्तो छ, के छ, कता छ। हाम्रो साथमा छ जन्तरे भक्ते भाइ, तपाईँको प्यारो भाइ, तपाईँको प्यारो भाइ। यता कलुवा ह्यान्डसम केटा र यता दिपेन क्यामराम्यान हाम्रो बिहाइन्ड the scene. र हाम्रो साथमा हुनुहुन्छ आज जोजो, उज्जवल जोजो। र आज चाहिँ जोजोको माउन्टेन भ्यू होमस्टेमा छौँ है। भाइ यहाँनिर।
अलिक मेजरमेन्ट नपुगिरहेछ।
यहाँ चाहिँ बाटो बनिँदै रहेछ, यसले भन्दैछ मेजरमेन्ट अलिक पुगेको छैन भनेर है। केटाहरू जाँदैछ।
के रे? बाटोमा अलिक सानो भएछ।
बाटो अलिक सानो भयो है। तैँले पास गर्दैन नि कुकुर ठुलो बाटो अन्त। ठुलो बाटो तैँले पास गर्दैन अन्त।
होइन, अब गाउँमा
उकालो जानुपर्ने हुनुहुन्छ। र भाइ पनि आएको छ। भाइको नाम के हो?
हजुर, आयन।
आयन।
हजुर।
आयन के हो?
हजुर, शेर्पा।
शेर्पा।
हजुर।
यहाँबाट चाहिँ हामी ठाडो हिँड्नुपर्ने भनेछ। र अब यो उकालो ठाडो हिँड्नु है। ल भाइहरू बाई बाई।
हुन्छ त।
ल बिस्तारै जाऊ ल।
हुन्छ।
बाई बाई गरिदेऊ न।
हुन्छ, हुन्छ त।
केटाहरू चाहिँ यताउता जाँदैछ। अब कोही कोही बेला चाहिँ यसो ट्राभलको पनि मजा लिनु पऱ्यो नि त। कति गाडी स्कुटी बाइकमा मात्रै हिँड्नु होइन। कोही कोही बेला चाहिँ हामी त गाउँठाउँको मान्छे हो, यसो त तर बस्दै लाग्दैन हौ भन्दाखेरि पनि ज्यादा गाडी बाइकमा हिँडेर होला। अहिले त हिँड्ने बानीहरू पनि हराइसकेको छ। ए कुखुराहरू, यो काल चाहिँ यस्तो छ, म चाहिँ हत्तु भएँ।
अर्को बाटो सुबिस्ता थियो।
गाइज फाइनली यो जग्गामा आइपुगेको छौँ। भ्यू चाहिँ यहाँबाट तपाईँलाई देखाउने छु। Look at the view, guys. के डाँडा रहेछ यो?
माने डाँडा भ्यू पोइन्ट।
माने डाँडा भ्यू पोइन्ट।
यो तिम्रो पुरा देख्दै गरेको यो सन्दकपुरको गैँडो।
सन्दकपुर है।
यो उयो माने भन्ज्याङको हो गैँडो। उयो जोरपोखरी।
जोरपोखरी।
यो अलिक यो क्लाउड छ, नेपाल पुरै देख्थ्यो।
नेपाल देख्छ है।
अन्त यता चाहिँ पुरा कञ्चनजङ्घा क्लाउड छ पुरा।
र गाइस मैले चाहिँ तपाईँहरूलाई ढाँटेको जस्तो हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले नपत्याए 360 भ्यू पोइन्ट। वाह।
जग्गा चाहिँ यही ए हाम्रो।
यदि तपाईँहरू सुखिया अनि दार्जिलिङ प्लस अब नेपाल ट्राभल गर्नुहुँदैछ भने, यो जग्गामा सुखियामा होल्ड गर्नुहुँदैछ भने माने डाँडा भ्यू पोइन्टलाई कहिले पनि भिजिट गर्नु नबिर्सिनु होला। माने डाँडा भ्यू पोइन्ट यस्तो दामी जग्गा छ यहाँनिर, यस्तो दामी जग्गा रहेछ, एकदम पिसफुल क्या, एकदम शान्ति, एकदम वातावरण राम्रो, हावापानी राम्रो, र त्यसमाथि साथसाथै तपाईँको 360 भ्यू। आउनु नबिर्सिनु होला र भिजिट गर्नु नबिर्सिनु होला। र तपाईँलाई कस्तो लाग्यो यो जग्गा मुनि कमेन्ट बक्समा भन्दै गर्नु होला।
र भिडियोलाई मन पर्दैछ भने, यदि मन पर्दैछ भने कमेन्ट गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, यो भिडियोलाई धेरै धेरै सेयर गर्नुहोला। तपाईँको साथीभाइ अङ्कल आन्टीहरू पनि यहाँ आउन सकोस् है। छ। हेलो, के हो तिमीहरूको नाम?
मेरो छेन्जम।
यो जग्गालाई के भन्छ? माने डाँडा है। तिमीहरू चाहिँ यताकै हो?
हजुर।
ल ल, बाई बाई। हाम्रो क्युट क्युट बहिनीहरूलाई पनि भेटिसकेको छु र यस्तो दामी भ्यू पोइन्टमा यति राम्रो राम्रो बहिनीहरू हुँदाखेरि त अर्कै मजा हुन्छ होइन गाइज। यस्तो दामी हावा चलिरहेको छ यहाँ चाहिँ, त्यो फिल चाहिँ मैले मात्रै गर्न सकिरहेको छु र तपाईँहरूले पनि म सँगसँगै फिल गर्नु होला। र म चाहिँ अलिक जाडो भएर भित्र चेस्ट बाइक चलाएर आएको, चेस्ट गार्ड एकदम लगाइरहेको छु, एकदमै गरम भइरहेको थियो, जाडो भइरहेको थियो अघि चाहिँ। अहिले चाहिँ हिँडेकोले गर्दाखेरि एकदमै गरम भएर आएको छ गाइज। मरेको मान्छेहरूको नाममा बनाउँछ है जो।
स्मृति चिन्ह यो चाहिँ फेरि होइन, त्यो यो महाकाल हो।
यो चाहिँ महाकाल।
यो चाहिँ जो तिमीहरूले पशुपतिनाथ, केदारनाथ होइन हो, त्यो भाकल गर्छ नि, कसकोमा पैसा हुँदैन, जानु सक्दैन, उनीहरूले यहाँ आएर उसको भाकल यहाँ गर्नु पुरा गर्नु सक्छ।
यहाँ पुरा गर्नु सक्छ है।
यो चाहिँ त्यो हो, यो चाहिँ त्यो के समाधि हो यो चाहिँ।
बुझिहाल्नु भयो तपाईँहरूले, भाकल पुरा गर्नु सक्छ अरे यहाँनिर चाहिँ। गहकिएको छ यो मन त मेरो नेपाली हो। र गाइस एकदमै मजा आइरहेको छ, रमाइलो भइरहेको छ र एकदमै खुसी पनि लागिरहेको छ। एकदम आज आएर चाहिँ मनलाई पनि हल्का भएको जस्तो लाग्यो क्या यस्तो जग्गामा आउँदाखेरि चाहिँ। मेरो पिर दुःख जति पनि छ सबै बिर्सिएको जस्तो लाग्यो क्या यहाँ यो जग्गामा आउँदाखेरि, यस्तो जग्गामा आउँदाखेरि मेरो पिर, मेरो दुःख, मेरो मार्ग सबै मैले बिर्सिए जस्तो लाग्यो क्या। एकछिनको लागि भए पनि बिर्सिएँ मैले। यस्तो दामी जग्गामा तपाईँहरू आउनुहोस्, केही पैसा बचाएर घुम्नुहोस् है। अहिले के छ भने काम काम काम, पैसा पैसा पैसा, कामकै पछि कामकै पछि मात्रै लागिरहेको छ। यसो टाइम निकालेर घुम्नु पनि आउनु पर्ने रहेछ है गाइज है। एकदमै मन मलाई हल्का लागिरहेछ आज क्या, अर्कै फिल क्या। किन किन हो मेरी प्यारी डल्ले, किन किन हो मेरी प्यारी डल्ले, खैरो खैरो कपाल तिम्रो।
स्वर्गीयभन्दा कम छैन।
स्वर्गीयभन्दा कम छैन है।
त्यति भन्छु।
तल कस्तो लाग्यो दादा यो जग्गाको बारेमा अलिकति भनिदिनु न, तपाईँ यहीँको हुनुहुँदो रहेछ।
यो जग्गा चाहिँ भन्दाखेरि सुकियाको एकदम राम्रो जग्गा हो यो। यो माने डाँडा पनि भन्छ।
हजुर हजुर
यहाँ अब यहाँ भ्यू पोइन्ट बनिने सेङ्सन भएको छ। अब हेरौँ, प्रोसेस चल्दैछ।
हजुर, भ्यू पोइन्ट पनि बनिन्छ है।
साफ सफाइ सबै गऱ्यो सुकियाको मान्छेहरूले सबैजनाले।
हजुर
अब हेरौँ, प्रोसेस बिस्तारै बिस्तारै हुँदैछ।
हजुर, तपाईँको नाम चाहिँ?
मेरो नर्बु लामा हो।
नर्बु लामा है।
मेरो होमस्टे यही छ, लामा होमस्टे हो।
ए दादाको होमस्टे यहीँ छ है, लामा होमस्टे यहीँ भ्यू पोइन्टको त्यहाँनिर छ दादाको पनि होमस्टे है। र तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ स्टे गर्नु सक्नुहुन्छ दादाको होमस्टेमा। र कलुवालाई कस्तो लाग्यो?
एकदम दामी, मन पऱ्यो होइन, तर हावा सिटिटी चल्छ, जाडो पनि भयो, अब लागौँ जस्तो पो लागेको छ माइला।
घरमा बसिरहेको मजा आउँथ्यो यतिको?
घरमा बसेर के मजा आउँछ, त्यही माथि बस्यो, फोन खेलायो, त्यति त काम के छ र होइन।
देखो जरा अकेले हम भी अकेले, मजा आ रहा है कसम से, कसम से, गजब का है दिन, सोचो जरा, ये दीवानापन देखो जरा, तुम अकेले हम भी अकेले, मजा आ रहा है। जो जो बजाउँदैछ। जोजोको फेरि गिटार स्किल्स हेरिहाल्नु तपाईँहरूले। र म चित्रे भाइ, तपाईँको चित्रे भाइ, तपाईँको साथमा जहिले पनि यस्तै रमाइलो र पिसफुल भिडियोहरू, कन्टेन्टहरू लिएर आउने गरेको छु। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। र यस्तै भिडियो अझै चाहनुहुन्छ भने अझै च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गर्नु नबिर्सिनु होला। र यस्तो भिडियोसँग नेक्स्ट भिडियो भेटौँ। अहिलेको लागि टाटा, बाई बाई। ए, सब्सक्राइब गर्नु भने त कलुवा।
सब्सक्राइब गरिदिनुहोस् होला।
राम्ररी भन, राम्ररी।
र गाइस, सब्सक्राइब गर्नु नबिर्सिनु होला, आउनुहोस् होला, फेरि नेक्स्ट भिडियो भेटौँ होला। अहिलेको लागि चाहिँ म गएको र बाटो चाहिँ यताबाट रहेछ, कहाँबाट जाँदा हुँदो रहेछ।
टाटा, बाई बाई।